नमस्कार, यो एभी न्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्यूज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। मध्य प्रदेशको मुख्यमन्त्रीमा लोसपाका जितेन्द्र सोनल नियुक्त, कंग्रेस र एमालेको गठबन्धनलाई धक्का। सरकारकै कारण तोकिएको समयमा निर्वाचन नहुने एमाले अध्यक्ष ओलीको दावी, अध्यक्ष पद नत्याग्ने स्पष्टोक्ति। कंग्रेसमा विशेष महाधिवेशनका लागि दबाव, 53% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर बुझाइयो। संसद पुनर्स्थापनाका विषयमा राजनीतिक दलका सभामुख घिमिरेद्वारा प्रमुख दलका नेतासँग परामर्श, सरकारले निर्वाचन गराउनेमा दलहरूको आशंका। जलविद्युत कम्पनीको आईपीओ र हकप्रद सेयर निष्कासन रोकेकोमा इपानको आपत्ति, लगानीकर्तालाई निरुत्साहित पारेको भन्दै आन्दोलनमा उत्रने चेतावनी। गाजामा मृतक बन्धकहरूको शव फिर्ता प्रक्रिया सुस्त, हमासले युद्धविराम सम्झौताको उल्लङ्घन गरेको इजरायली सेनाको आरोप। र आईसीसी टी20 विश्वकप एसिया छनौटमा नेपालले ओमानको सामना गर्दै घरेलु टोलीलाई हराउँदै विश्वकपमा स्थान बनाउने लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं मधेसको मुख्यमन्त्रीमा जितेन्द्र सोनल नियुक्त सम्बन्धी प्रसंगबाट। मध्य प्रदेशको चौथो मुख्यमन्त्रीमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जितेन्द्र प्रसाद सोनल नियुक्त भएका छन्। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले उनलाई मुख्यमन्त्रीमा नियुक्त गरेकी हुन्। नेता सोनललाई मुख्यमन्त्री बनाउन 6 दलका नेताहरूले प्रदेश प्रमुख कार्यालयमा दावी पेश गरेका थिए। जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र लोसपाको समर्थनमा मुख्यमन्त्री बनेका हुन्।
फेरि पनि पाँचैवटा दल, पाँच होइन अब छवटा दल, नागरिक उन्मुक्ति पार्टी समेत।
मंगलबार मुख्यमन्त्री पदबाट सतीश कुमार सिंहले राजीनामा दिएपछि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले आज दिउँसो 4 बजेसम्म सरकार गठनको लागि दावी पेश गर्न आह्वान गरेपछि नेता सोनल सहित कंग्रेस संसदीय दलका नेता कृष्ण यादवको पनि दावी पेश गरिएकोमा प्रदेश प्रमुखले दुवै दावेदारहरूसँग छलफल गरेपछि सोनललाई मुख्यमन्त्रीमा नियुक्त गरिएको हो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारकै कारण तोकिएको समयमा निर्वाचन नहुने बताएका छन्। बुधबारबाट ललितपुरमा सुरु भएको एमाले केन्द्रीय कमिटिको 10औं बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले असंवैधानिक तवरले बनेको वर्तमान सरकारले चुनाव गराउने बाटो नसमातेको बताएका हुन्। उनले सुशीला कार्की असंवैधानिक ढंगले प्रधानमन्त्री बनेको र संसद विघटन समेत असंवैधानिक तरिकाले गरेको दोहोर्याएका छन्। अध्यक्ष ओलीले संसद मान्दैनौ, व्यवस्था मान्दैनौ, व्यवस्था नै फेर्नुपर्छ भनेर वर्षौं अघिदेखि भन्दै आएकाहरूले भदौ 23-24 को घटना गराएको दावी समेत गरे।
कान खसाएर लुरुक्क मान्ने। त्यति बेर आफ्नै पार्टीको आफ्नै प्रधानमन्त्रीले गरेको विघटन दुई तिहाईको हैसियतको प्रतिनिधित्व गरेको संसदको नेताले गरेको, संविधानभित्रबाट गरेको विघटन चाहिँ विघटन होइन भन्ने हुँदैन भन्ने। र विकल्प खोज्नै पर्छ, तीभित्रबाट विकल्प खोज्नुपर्छ। जे होस् हामीलाई मर्का पर्यो होला, तर सम्मानित सर्वोच्च अदालतले यो फैसला गरिसकेका छ। त्यसले हामीलाई यस्ता कुराहरू मान्नै दिँदैन। कहीँ कतै यो विघटन औचित्यपूर्ण छ कि सही छ कि भनेर सोच्न पनि दिँदैन। आजको प्रतिगमनको स्थितिलाई हामीले बुझ्नुपर्दछ।
अध्यक्ष ओलीले एमालेको नेतृत्वका विषयमा भएका चर्चाप्रति असन्तुष्टि जनाएका छन्। उनले कसैले फेसबुकमा गाली गर्दैमा आफूले पार्टी अध्यक्ष पद नछाड्ने पनि स्पष्ट पारे।
साना तिना कुरामा आत्मकेन्द्रित, स्वार्थ केन्द्रित हुने पन प्रवृत्ति पनि नराखिकन राष्ट्रिय हितमा एकजुट भएर आउन आग्रह गर्न चाहन्छु। पार्टीभित्र पनि सुरवीरहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ।
बैठकमा अध्यक्ष ओलीले पार्टीको 11औं महाधिवेशन आगामी मंसिर 27, 28 र 29 गते पोखरामा आयोजना गर्ने प्रस्ताव गरेका छन्। त्यस्तै मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति विषयक ओलीको विशेष प्रस्तावमा जेनजी आन्दोलनको स्वतन्त्र र निष्पक्ष छानबिन गर्दै दोषीमाथि कडा कारवाही हुनुपर्ने उल्लेख गरिएको छ। नेपाली कंग्रेसका 14औं महाधिवेशन प्रतिनिधिहरूले पार्टीको विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाएका छन्। बुधबार पार्टी कार्यालय सानेपामा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशन माग गर्दै संकलन गरिएको हस्ताक्षर बुझाइएको हो। कंग्रेस नेता गुरुराज घिमिरेले 14औं महाधिवेशनका 2288 प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै गरेको हस्ताक्षर बुझाइएको जानकारी दिए। विधानको धारा 17(2) बमोजिम महाधिवेशनका 40% प्रतिनिधिहरूले कारण खुलाई विशेष महाधिवेशनको माग गरेमा निवेदन परेको 3 महिनाभित्र बोलाउनु पर्ने वैधानिक प्रावधान रहेको छ। नेता घिमिरेले नियमित महाधिवेशनको तयारीका लागि पार्टीले अग्रसरता नलिएकाले वैधानिक रूपमा महाधिवेशन गर्न आफूहरूले बाटो खोलिदिएको बताए।
केन्द्रको मात्रै परिवर्तन गर्छ र यसको कारण के हो भने नियमित महाधिवेशनको तयारी उहाँहरूले केन्द्रीय कार्य समितिले प्रारम्भै गरेन, अग्रसरता लिएन, सुरसार गरेन। त्यसैले हामीले एउटा अर्को बाटो पनि खोल्यौँ। यो हामीले अर्को बाटो खोलिदिया हो। नियमित महाधिवेशन यदि हुन सक्दैन भने मङ्सिर मसान्तभित्र अर्को बाटो पनि त छ। पार्टीको वैधानिकतालाई हामीले जोगाउनुको निम्ति चाहिँ त्यो बाटो उपयोग गर्न सक्छौँ।
नेता घिमिरेले पार्टीको केन्द्रीय समितिले आफूहरूको हस्ताक्षर निवेदनका विषयमा उचित निर्णय लिने धारणा राखेका छन्। यसअघि विशेष महाधिवेशनको माग गर्दै कंग्रेसका युवा नेताहरूले हस्ताक्षर अभियान चलाएका थिए। सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापनाका विषयमा राजनीतिक दलका नेताहरूसँग परामर्श गरेका छन्। नेतृत्वमा संसद पुनर्स्थापनाका लागि जाने तयारी गर्दै उनले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलसँग छलफल गरेका हुन्। बैठकमा नेपाली कंग्रेसका तत्कालीन प्रमुख सचेतक श्याम घिमिरेले सर्वोच्चमा रिट पुगिसकेको बताउँदै सर्वोच्चको व्याख्या र आदेशलाई मान्दै निर्वाचनको तयारी पनि थाल्ने बताए।
परीक्षणको आवश्यकता छ। यसको संवैधानिकताको परीक्षण अदालतले गर्ने नै छ, गर्छ नै। 10वटा रिट हामीले हाले पनि नहाले पनि 10वटा रिट हिजै दर्ता भइसकेको छ। भनेपछि भोलि अरू थप निवेदनहरू पनि पर्लान्। त्यसको संवैधानिकताको परीक्षण सर्वोच्च अदालतले गर्ने काम हो, उसले गर्छ नै।
एमालेका तत्कालीन प्रमुख सचेतक महेश बर्तौलाले सरकार चुनाव गराउने बाटोमा नगएको बताउँदै अहिले संसद पुनर्स्थापना आवश्यक भएको बताए।
ढङ्गबाट निर्वाचन गराउनेतर्फ अहिलेको सरकारको कुनै पनि चासो, चिन्ता, त्यो तयारी कहीँ पनि केही देखिँदैन। त्यस कारणले गर्दा यो अवस्थामा राष्ट्रपतिले दिएको कार्यादेश फागुन 21 गते निर्वाचन गराउन नसक्ने मात्रै होइन, नगर्ने गरी सरकार लागिरहेको अवस्थामा अब देशमा कुनै पनि वैधानिक इन्स्टिट्युसनहरू रहँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले जेनजीका माग पूरा गर्नका लागि नभएसम्म प्रतिनिधि सभाको पुनर्स्थापनाको विषय उठान गर्न नहुने बताए।
संसद पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको माग भनेको जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। त्यो माग पुरा गरेपछि पुरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले आफूहरू चुनावको तयारीमा भए पनि सरकार तयार नभएको बताए।
हामीले सरकारलाई पनि भनिरहेछौँ कि अहिले चुनावको वातावरण छ त, सरकारले चुनाव गराउन सक्छ?
सरकारका मन्त्रीहरू नै चुनाव नगर्ने नगर्ने टाइपका भाषा बोलेर हिँडेका छन्, प्रोभोक गर्ने कुरा गरेका छन्, राजनीतिक दल र जेनजीको बीचमा लडाउने कुरा बोलिरहेछन्। यो बेठिक छ है।
उपाध्यक्ष पाण्डेले जेनजीका माग अबको 6 वर्षपछि मात्रै पूरा हुने जिकिर समेत गरे। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई पनि बोलाइएको भए पनि सहभागी भएनन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी पनि बैठकमा अनुपस्थित भएका छन्। सभामुख घिमिरेले दलको धारणा प्राप्त भएपछि बार एसोसिएसनका पदाधिकारी र पूर्व महान्यायाधिवक्ताहरूसँग पनि छलफल गर्ने तयारी गरेका छन्। सर्वोच्च अदालतले सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनमाथि सुनवाईका लागि आगामी कार्तिक 12 गते पेशी तोकिएको छ। रिट निवेदनमाथि सर्वोच्चको संवैधानिक इजलासमा सुनवाई हुनेछ। सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटन खारेजीको माग गर्दै मंगलबार सर्वोच्चमा 10वटा रिट निवेदन पेश भएका थिए। बुधबारसम्म आइपुग्दा 13वटा रिट निवेदन अदालतमा पेश भए पनि 10वटा मात्रै दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन तोकिएको छ। निर्वाचनलाई समावेशी, विश्वसनीय र स्वीकार्य बनाउन राजनीतिक सहमति जरुरी छ। ठूला राजनीतिक दलमध्ये कुनै एकले बहिष्कार गरे वा असहमति जनाए भने निर्वाचनको वैधतामा प्रश्न चिन्ह ठडिन्छ। तर निर्वाचनलाई लिएर दलहरूसँग विश्वास र समझदारी जुटाउन अन्तरिम सरकारले ठोस पहल गरेको छैन। सबिन शर्माको रिपोर्ट।
निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको लागि प्राविधिक तथा प्रशासनिक कार्य आरम्भ गरेको छ। निर्वाचनलाई निष्पक्ष र तटस्थ बनाउन आयोगले सरोकारवालासँगको छलफललाई तीव्रता दिएको छ। तर निर्वाचन जस्तो राजनीतिक तथा सामाजिक प्रक्रियाप्रति दलहरूलाई सहमत तुल्याउन प्रधानमन्त्री सुशीला कार्की अग्रसर देखिँदैनन्। यसले निर्वाचनलाई अस्थिर र ढिलो बनाउन सक्ने आकलन गरिएको छ।
चुनाव गराउने भनेर कसिएको हुनाले सबै मान्छे तातेका पनि छन्, तर त्यो चुनाव कस्तो हुने त्यो एउटा बाँकी नै छ। त्यसको मोडल अहिलेसम्म फाइनलाइज भएको छ जस्तो मलाई लाग्दैन। राजनीतिक दलका सबै प्रतिनिधिहरू बसेर गर्नु पर्यो। डेमोक्रेसीको चाहिँ ब्युटी भनेकै चाहिँ पोलिटिकल पार्टिजहरू हुन्। पोलिटिकल पार्टिजहरू भनेको पोलिटिकल इन्स्टिट्युसन्सहरू होइन, संसारको त रित त्यही छ। त्यो रितबाट हामी बाहिर जाने हो भनेदेखि के चाहिँ महाभारत कालमा जानु पर्यो होइन, कि हाम्रै देशको चाहिँ पछिल्लो कालतिर जानु पर्यो, जहाँ तपाईँ हामी जस्ता मान्छेले ठुलो सङ्घर्ष गर्नु परेको थियो। त्यो राष्ट्रपतिले गर्ने पहल होइन, त्यो त प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँले गर्ने हो, त्यो उहाँको समस्या हो।
निर्वाचन गराउने प्राथमिक दायित्वको साथ गठन भएको अन्तरिम सरकारको सर्वदलीय सहमतिबाट फागुन 21 को चुनावलाई साझा मुद्दा बनाउने पहल नथाल्नु उदेक लाग्दो विषय बनेको छ। सरकारले राजनीतिक दलहरूसँग संवाद गरेर सहमति बनाए मात्र निर्वाचन निर्धारित समयमा र निष्पक्ष तवरले सम्पन्न हुन सक्छ। निर्वाचन आचार संहिता कार्यान्वयनदेखि लिएर सुरक्षा योजना, बजेट विनियोजन, कूटनीतिक समन्वयसम्मको लागि जिम्मेवार सरकारको निर्वाचन तयारीमा नजुड्दा आयोगका काम प्रभावकारी नबन्ने निश्चित नै छ।
निर्वाचन आयोगले निर्वाचन घोषणा भइसकेपछि पहिला आन्तरिक तयारीका कामहरू गर्यो। निर्वाचन आयोगले गर्नुपर्ने प्रशासनिक तयारीका कामहरू गर्यो। हामीले सरकारवालाहरूको छलफल पनि सँगसँगै अगाडि बढाउने जुन कार्ययोजना छ त्यो अन्तर्गत पहिलो चरणमा राजनीतिक दलबाट सुरु गरिँदैछ। निर्वाचन आयोगले पहिलो चरणमा सङ्घ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने 29वटा राजनीतिक दललाई पहिला बोलाएको छ। त्यसको पूर्व तयारी स्वरूप हामीले आगामी 30 गते राजनीतिक दलहरूलाई बोलाएका छौँ आयोगमा। राजनीतिक पक्षमा चाहिँ नेपाल सरकारले गर्छ। नेपाल सरकारले पनि दलहरूसँग छलफल गर्ने र निर्वाचन आयोगले पनि गर्ने गरी नेपाल सरकारसँग कुराकानी भएको छ।
संवैधानिक निकाय निर्वाचन आयोगको निर्वाचन गराउने हो। आयोगसँग दलीय सहमतिको लागि राजनैतिक निर्णय गर्ने अधिकार रहँदैन। त्यसैले आयोगले अहिले दलहरूका सन्दर्भमा समन्वयकारी भूमिका मात्र निर्वाह गरिरहेको छ। निर्वाचन आयोगमा हालसम्म 123 राजनैतिक दल दर्ता छन्।
सबै दलहरूसँग छलफल सम्भव नदेखिएकाले आयोगले अघिल्ला निर्वाचनमा प्रतिनिधित्व गरेका 29 दलहरूसँग मात्र छलफल अघि बढाएको छ। विश्लेषकहरूले संवाद र सहमति मार्फत राजनैतिक स्थायित्व र निर्वाचन सुनिश्चित गर्ने संवैधानिक दायित्व प्रधानमन्त्रीले निर्वाह नगरे निर्वाचन कार्यक्रम सफल नहुने बताए। जेनजी आन्दोलनपछि मुलुक राजनैतिक संक्रमण र अस्थिर अवस्थाबाट गुज्रिरहेको छ। यस्तोमा तय भएको निर्वाचन सफल बनाउन सरकारले तत्काल सर्वदलीय र सर्वपक्षीय संवाद थाल्नुपर्ने आवश्यकता महसुस गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अहिलेको अवस्थामा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूका बीचमा राष्ट्रिय सहमति गरेर अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। बुधबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले देश गम्भीर ढंगबाट भू राजनीतिक चक्रव्यूहमा फस्दै गएको भन्दै अवस्थामा राजनीतिक र व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूका बीचमा वृहत राष्ट्रिय सहमतिको आवश्यकतामा जोड दिएको हो। जेनजी समूह, राजनीतिक दलहरू र परम्परागत शक्तिको प्रतिनिधि राज संस्थाका बीचमा नवीन समझदारी गरेर राष्ट्रिय सहमतिका लागि सार्थक पहल र संवादका लागि बैठकले आह्वान गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए।
बस्दै गएको, अनिर्णयको बन्दी बन्दै गएको, नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट गुम्दै गएको वर्तमान सन्दर्भमा राजनीतिक र व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूका बीचमा बृहत राष्ट्रिय सहमति आजको आवश्यकता हो। अहिलेको आन्दोलनको मुख्य पक्ष जेनजी समूह, विभिन्न राजनीतिक दलहरू र परम्परागत शक्तिको प्रतिनिधि राज संस्थाका बीचमा नवीन समझदारी गरेर कसैले नहार्ने, सबैले जित्ने, देशले जित्ने राष्ट्रिय सहमति गरेर जानु आजको राष्ट्रिय आवश्यकता हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ।
बैठकले परिवर्तित सन्दर्भमा पार्टीको मुद्दाहरू र राजनीतिक विकल्पहरूमा राजनीतिक दलहरू र विभिन्न पक्षसँग औपचारिक संवाद गर्न अध्यक्ष लिङ्गदेनलाई जिम्मेवारी दिएको छ। बैठकले छठ पर्वपछि देशभर जनसंवाद कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि गरेको छ। बैठकले केन्द्रीय कार्य समितिको बैठक आगामी कार्तिक 27 र 28 गते काठमाडौँमा गर्ने तथा केन्द्रीय कार्य समितिको बैठकले आगामी केन्द्रीय महाधिवेशनको मिति तय गर्ने निर्णय गरेको छ। बैठकले अनुशासन समितिको सिफारिसमा राप्रपा जिल्ला कार्य समिति जुम्लाका अध्यक्ष सहित 4 जना नेतालाई एक वर्षका लागि निलम्बन गर्ने निर्णय समेत गरेको छ। पूर्व सभामुख कृष्णबहादुर महरालाई थुनामा पठाउन आदेश गरिएको छ। जिल्ला अदालत काठमाडौँमा मंगलबार र बुधबार भएको बयान र थुनछेक बहसपछि महरालाई सुन प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी भएको हो। बुधबार न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले महरालाई अहिले नै निर्दोष रहेको भन्न नमिल्ने बताउँदै थुनामा राख्न आदेश दिएको हो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी फुटेर बनेको जनस्वराज पार्टीका पक्षमा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह र प्रदेशसभा सदस्य त्रिभुवन शाहले शनाखत गरेका छन्। जनकपुर धाम स्थित प्रदेश निर्वाचन कार्यालयमा पुगेर सिंह र शाहले शनाखत गरेका हुन्। मंगलबार मात्र मुख्यमन्त्री पदबाट सिंहले राजीनामा दिएका थिए। दुवैजना निर्वाचन कार्यालयभित्र शनाखत गर्दा कार्यालय बाहिर विरोध प्रदर्शन भएको छ। सरकार गठनको प्रयास गरिरहेका नेपाली कंग्रेस तथा नेकपा एमालेका कार्यकर्ताहरूले सिंह र शाहका पक्षमा नाराबाजी गर्दा जनमतका कार्यकर्ताहरूले उनीहरूको विपक्षमा प्रदर्शन गरेका थिए।
हेर्नुहोस्, अब यो पार्टीमा जुन लोकतान्त्रिक रूपमा अब कसैलाई छोडेर जान, मान्छे छोडेर आउँछ भने स्वागत गर्यो भने छोडेर जाने बेलामा यसरी जुन हरकत यिनीहरू मचाइरहेछ, यसरी जुन आफ्नो हिसाबले गरिरहेछ, यो कतिसम्म जायज हो?
शनाखतपछि प्रहरीको सुरक्षामा दुवैजना निर्वाचन कार्यालयबाट बाहिरिएका थिए।
यो लोकतन्त्र पछि यसको मूल्याङ्कन हुने नै छ। आज यो रफ्तारमा गरिएछ भने भोलिका दिनमा अरू ठाउँमा पनि अरू हिसाबले हुन सक्छ। त्यसकारण यस्ता गतिविधिहरू गर्न म सबै साथीहरूलाई चाहिँ आग्रह गर्छु कि नगर्नुहोस् यस्ता। लोकतन्त्रमा सबैको आफ्नो आफ्नो राइट्स छ, बोल्ने राइट्स छ, कहाँ बस्छ कहाँ जान्छ त्यसको आफ्नो राइट्स छ, त्यो राइट्समा हनन गर्नुपर्ने कसैको ऊ छैन।
मंगलबार मात्रै जनमतका असन्तुष्ट पक्षले पार्टी फुटाएर जनस्वराज पार्टी गठन गरेका थिए। राजनीतिक दल विभाजन सम्बन्धी कानुनी प्रावधान अनुसार जनस्वराज पार्टी दर्ता भएपछि निर्वाचन आयोगले जनमत र जनस्वराज दुवैमध्ये एक पार्टीका पक्षमा शनाखत गर्न जनमत पार्टीबाट विभिन्न तहमा निर्वाचित प्रतिनिधिलाई अवसर दिएको छ। नयाँ पार्टी जनस्वराजका अध्यक्षमा दीपक कुमार शाह रहेका छन्। शाहलाई जनमतले पार्टीले गत 22 साउनमा साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। शाह जनमत पार्टीका उपाध्यक्ष थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। तिहार लगायतका चाडपर्व नजिकिएसँगै उपभोग्य वस्तुको मूल्यमा वृद्धि भएको छ। यसपालि उपभोग्य वस्तुमा विगतको वर्षभन्दा 30% मूल्य बढेको व्यापारीहरूले बताएका छन्। बजार मूल्य सन्तुलित नहुँदा हरेक चाडपर्वमा उपभोक्ता मर्कामा पर्ने गरेका छन्।
तिहार, छठ, न्युदया, भेन्तुना लगायतका चाडपर्व नजिकिएसँगै यति बेला बजारमा उपभोग्य वस्तुको किनमेल गर्नेहरूको चहलपहल बढ्न थालेको छ।
केही पनि सस्तो छैन। यो भाउमा चाहिँ एकदम कानुन लाग्नुपर्छ, कानुनमा तोक्नुपर्छ। जुन पनि यिनीहरू यो चिजबिजमा एकदम कानुन लाग्नुपर्छ, कानुनले तोकेको अनुसार हुनुपर्छ।
हरेक चाडपर्व मनाउँदा खाद्य तथा उपभोग्य वस्तुहरूको मूल्य वृद्धि उपभोक्ताहरूको लागि नियति नै बनेको छ। यस वर्ष पनि उपभोग्य वस्तुहरूमा 25 देखि 30% मूल्य वृद्धि भएको व्यापारीहरूले बताएका छन्।
बजार मूल्य त धेरै बढेको छ योपालि। काजु साजु सामानै पाउँदैन अहिले, बाटो बन्द छ भन्छ। नरिवल पोहोर साल 500 रुपियाँ कि 450 रुपियाँ थियो, योपालि त होलसेलमै 800 रुपियाँ पर्छ, हामीले 900मा बेचिरहेको छौँ। 25-30% बढेछ। पोहोर तिहारभन्दा यो तिहारमा 25-30%ले भाउ बढेछ।
चाडपर्वको समयमा अति आवश्यक पर्ने उपभोग्य वस्तुको बजार मूल्य सन्तुलन कायम गर्नको लागि खास गरेर वाणिज्य मन्त्रालय अन्तर्गतका विभिन्न विभाग र कार्यालयहरूले आफ्नो नियमित अनुगमन र बजार अनुगमनको कार्यलाई अगाडि बढाइरहेको बताइरहेका छन्।
साल्ट ट्रेडिङले बिक्री वितरण गर्ने चिनीको मूल्य 95 रुपियाँ छ भने साल्ट ट्रेडिङको कारोबारलाई धक्का पुर्याउनको लागि निजी क्षेत्रले 90 रुपियाँमा दिन थालेको अवस्था छ। यो डर्टी कम्पिटिसन भन्छ यसलाई, अस्वस्थ प्रतिस्पर्धा त्यहाँ भएको छ भने अन्यत्र तपाईँको भाउ यथार्थ अवस्थामा छ। अब यो जुन किसिमको अहिलेको बजारको अवस्था छ, यो बजार यस्तै रह्यो भने उपभोक्ताहरूले अर्को एक महिनापछि अथवा 2 महिनापछि ठेकिन सक्ने भाउ बढ्छ।
दैनिक जसो हामी बजारमा अहिले 20 देखि 30वटा युनिटमा हामी अनुगमनको क्रममा छौँ। 5 देखि 6वटा टिमहरू हामीले मोबिलाइज गरिरहेका छौँ। ती टिमले काठमाडौँ उपत्यका क्षेत्रभित्र रहेर सबै ठाउँमा बजार अनुगमनको काम गरेका छन् भने हामी अन्तर्गत रहेका 5वटै कार्यालयले दैनिक रूपमा बजार अनुगमनको कार्यहरू गरिरहेका छन्। अन्तर्गतका कार्यालय र विभागबाट अनुगमनको क्रममा कुनै त्रुटिहरू देखियो भने हामीले अन the spot स्थलगत रूपमै चाहिँ जरिमाना गर्ने काम गर्छौँ।
हरेक चाडपर्व आम नागरिकको लागि महँगो हुने गर्दछ मूल्य वृद्धिको कारणले गर्दाखेरि, तर सम्बन्धित निकायले बजार अनुगमन गर्ने र सहुलियतमा उपभोक्तालाई चाडपर्व मनाउनको लागि कुनै पहल गरेको देख्न सकिँदैन। तसर्थ यसमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। क्यामेरामा मनोज महर्जनका साथ सुसन रामदाम, असन, काठमाडौँ।
रत्ननगर नगरपालिका 12 शान्तिकुञ्ज टोल स्थित किसान दाना उद्योगको पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको छ। मृतकमा खैरहनी नगरपालिका 2 का 45 वर्षका सुखराम दराई, गोर्खा घर भई रत्ननगर 12 बस्ने 54 वर्षका रेशम दराई र सोही ओडाका 45 वर्षका कमल गुरुङ रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा थप 2 जना घाइते भएका छन्। घाइते भएका पर्सा घर भई रत्ननगर 12 बस्ने 39 वर्षका जितेन्द्र महतो र 40 वर्षका अंकज प्रसाद थारूको उपचार चितवन मेडिकल कलेजमा जारी छ। दाना उद्योगको पर्खाल भत्किँदा उद्योगमा काम गर्दै आएका मजदुरहरू दुर्घटनामा परेको प्रहरीले जनाएको छ। घाइते अवस्थामा उद्धार गरी चितवन मेडिकल कलेजमा पुर्याइएका ती 3 जनाको उपचारका क्रममा मृत्यु भएको हो। दाना उद्योगभित्रको 10 इन्च बाक्लो इँटाको गाह्रो अचानक भत्किँदा मजदुर च्यापिएको बताइएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कानुनी, नीतिगत र भाषिक अधिकारका आधारहरू भए पनि सर्लाहीका स्थानीय तहहरू शिक्षाको स्थानीयकरण गर्न उदासीन देखिएका छन्। मातृभाषा र स्थानीय विषयका पाठ्यक्रम कार्यान्वयन नगर्दा पठन पाठनमा गुणस्तर कायम हुन सकेको छैन।
सर्लाहीका स्थानीय तहहरू स्थानीय पाठ्यक्रम लागू गराउन अनिच्छुक र असफल देखिएका छन्। यसले मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार कुण्ठित भइरहेको छ भने मातृभाषा, सामाजिक अध्ययन, शारीरिक शिक्षा तथा सृजनात्मक कलामध्ये 20% स्थानीय पाठ्यांशबाट लाभ लिनबाट विद्यार्थीहरू वञ्चित भइरहेका छन्। मलङ्गवा नगरपालिकाले एक दशकदेखि अंग्रेजी र कम्प्युटर विषयमा स्थानीय पाठ्यक्रम लागू गरेको प्रमुख प्रशासकीय अधिकृतका होमनाथ सुवेदीले दावी गरेका छन्। तर यस नगरपालिकाको कृष्णामती जनता माध्यमिक विद्यालयका विद्यार्थीहरूले विद्यालयमा स्थानीय भाषाका पाठ्यक्रम अनुसार पढाइ नभएको बताए।
अब मलङ्ग नगरपालिकाबाट स्थानीय पाठ्यक्रम तयार भएको छ। पाठ्यपुस्तक तयार गर्ने क्रममा छौँ। अहिले हाम्रो मलङ्ग नगरपालिकामा 1 देखि 4 सम्म अङ्ग्रेजी माध्यममा अङ्ग्रेजी विषयको स्थानीय पाठ्यक्रम र 5 देखि 8 सम्म कम्प्युटर विषयको स्थानीय पाठ्यक्रम विद्यालयले अब हामीले भाषाको हिसाबले अब नेपाली राख्ने कि अङ्ग्रेजी राख्ने कि यो कुरामा स्थानीय पाठ्यक्रम हामीले तयार गरेका छौँ।
सर, अब हामीहरूलाई के सरकारले जुन किताब दिन्छ त्यही नै हामीहरू पढ्छौँ।
दक्ष जनशक्ति र विज्ञहरूसँग सहकार्य अभावको कारण पनि स्थानीय पाठ्यक्रम निर्माणमा कठिनाई भएको छ। जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ सर्लाहीका प्रमुख रामवृक्ष महतोले स्थानीय पाठ्यक्रम निर्माण गरेर पठन पाठन गराउन इकाइले समन्वय गरिरहेको बताए।
पाठ्यक्रम निर्माण गर्दाखेरि स्थानीय भाषामा बालबालिकाहरूले बुझ्ने किसिमको भाषामा चाहिँ र स्थानीय शैक्षिक सामग्रीलाई प्रयोग गर्ने गरी चाहिँ पाठ्यक्रम चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। चाँडो सिकाइ गर्न सकोस् भन्ने विषयलाई मध्यनजर गरेर स्थानीय निकायहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ स्थानीय भाषामा पाठ्यक्रम निर्माण गर्नुपर्ने हुन्छ।
त्यस्तै चक्रघट्टा गाउँपालिकाका शिक्षा शाखा प्रमुख रामस्वार्थ यादव र कपिलासी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत राजकिशोर महतोले आफूहरूले स्थानीय पाठ्यक्रम लागू गर्ने विषयमा छलफल सुरु गरेको बताए। राजकिशोर महतो निमित्त प्रमुख प्रशासकीय अधिकृत कपिलासी नगरपालिका स्थानीय पाठ्यक्रमको आवश्यकताबारे स्थानीय तहका पदाधिकारीहरूले नै बुझ्न सकेका छैनन्। ब्रह्मपुरी गाउँपालिकाका अध्यक्ष राम पदारथ शाहले अहिले भएकै पाठ्यक्रममा विद्यार्थी परिपक्व हुनुपर्ने भन्दै अहिले स्थानीय पाठ्यक्रम आवश्यक नरहेको बताए।
त्यसमा तपाईँको पब्लिकेसनको दामहरू फरक हुन्छ, सबै कुनै पब्लिकेसनको बढी पनि हुन्छ, कसैको कम पनि हुन्छ। औसतमा त्यही 1500 देखि 1700 रुपियाँसम्म आउँछ। 5 क्लासको किताब तपाईँको 3200 देखि 3600 3700।
त्यहाँका अभिभावकहरू भने तत्काल स्थानीय पाठ्यक्रम लागू गर्न माग गरेका छन्। मातृभाषामा र स्थानीय विषयवस्तु पढ्न पाए विद्यार्थी असल र दक्ष नागरिक बन्न सक्ने विज्ञहरूको विश्लेषण रहँदै आएको छ। त्यसैले जिल्लाका 20वटै स्थानीय तहमा स्थानीय पाठ्यक्रम लागू हुने पर्खाइमा जिल्लावासी रहेका छन्।
काठमाडौँ महानगरपालिका 26ले नियर फिल्ड कम्युनिकेसन NFC प्रविधिमा आधारित डिजिटल ठेगाना प्रणालीको शुभारम्भ गरेको छ। काठमाडौँ महानगरपालिका 26ले आफ्नो ओडालाई प्रविधि मैत्री बनाउने उद्देश्यले आजदेखि प्रविधिमा आधारित डिजिटल ठेगाना प्रणालीको शुभारम्भ गरेको हो। यो प्रणाली जडान गरेसँगै ओडाभित्रका सबै घरको विस्तृत विवरण थाहा पाउन सकिने काठमाडौँ महानगरपालिका 26 का वडा अध्यक्ष एवं महानगरपालिका सुशासन समितिका संयोजक ख्यामराज तिवारीले बताएका छन्। आजै लैनचौर स्थित ओडा कार्यालयमा डिजिटल नम्बर 09 लक्ष्य द्रव्य 6111 कोड सहितको विवरण समावेश गरिएको सूचना पाटी नम्बर प्लेट समेत जडान गरिएको छ। कामपा 26 भित्र लैनचौर, गल्कोपाखा, ठमेल, कपुरधारा, रानीबारी, सामाखुसी, नयाँ बस पार्क लगायत क्षेत्रहरू समेटिएका छन्। महानगरले विगत 2 दशकदेखि मेट्रिक ठेगाना प्रणाली लागू गरेको भए पनि उक्त प्रणालीलाई रूपान्तरण गर्दै NFC प्रविधिमा आधारित डिजिटल ठेगाना प्रणाली सुरु गरेको हो। यस्तो प्रणाली सुरु गर्ने वडा नम्बर 26 पहिलो ओडा भएको हो। यस प्रणालीमा पुरानो ठेगाना तथा बाटोको नामलाई यथावत राखी QR code र चिप सहितको ठेगाना समावेश गरिएको सूचना पाटी जडान हुनेछ। जडान गरिएको सूचना पाटीमा नेपाली स्थानीय कोडसँगै युनिभर्सल गुगल प्लस कोड हुनेछ। फोहोर संकलनको जानकारी दिन, कुनै तथ्याङ्क संकलन गर्न, स्थानीय स्तरबाट कुनै सूचना प्रवाह गर्नुपर्ने लगायत अत्यावश्यक कामका लागि शीघ्र र न्यून लागतमा काम गर्न सकिने ओडा कार्यालयले जनाएको छ। सप्तरीको अग्निसायर कृष्ण सबरण गाउँपालिकाका शिक्षक, कर्मचारी तथा स्वास्थ्य कर्मीहरूले गाउँपालिका र वडा कार्यालयहरूमा तालाबन्दी गरेका छन्। तलब भत्ताको माग गर्दै केही दिन यता आन्दोलन गरिरहेका शिक्षक, स्वास्थ्य कर्मीहरूले पालिकाका अध्यक्ष र उपाध्यक्षका कार्यकक्ष पालिकाका विभिन्न शाखामा तालाबन्दी गरी पालिका कार्यालयको प्रवेशद्वारमा धरना दिएका छन्। उनीहरूले पालिकाको 6वटै वडा कार्यालयमा तालचा लगाएका छन्। पालिका कार्यालयको गेटमै आन्दोलनकारीहरू धरनामा बसेपछि कार्यालयका कामकाज ठप्प हुँदा सेवाग्राही मारमा परेका छन्। तलब भत्ताको मागप्रति पालिका नेतृत्वको ध्यान आकर्षण नहुँदा बाध्य भएर पालिका र वडा कार्यालयहरूमा तालाबन्दी गरी धरनामा बस्न बाध्य हुनु परेको जन्डोल माध्यमिक विद्यालयका प्रधानाध्यापक कामेश्वर मण्डलले जानकारी दिए। उनले तलब पाउने सुनिश्चित नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घोडेपानी र कास्कीको अन्नपूर्ण गाउँपालिका 9 को उल्लेरी सडक सञ्जालमा जोडिएसँगै कास्की र म्याग्दी जिल्लाको सीधा यातायात सम्बन्ध स्थापित भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि घार, सिख, घोडेपानी, कास्कीको उल्लेरी, बिरेठाटी हुँदै कास्कीको अन्नपूर्ण गाउँपालिकामा पर्ने नयाँ पुल जोड्ने सडक निर्माण भएको हो। नयाँ पुल कुस्मा बेनी हुँदै पोखरे बगर जोड्ने सडक भन्दा यो सडक करिब 40 किलोमिटर छोटो दूरीको हुने र पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेको गाउँपालिकाले जनाएको छ।
जो एकदम भूगोलले एकदम अप्ठ्यारो छ, परिस्थिति एकदम अप्ठ्यारो छ, एकदम प्रत्येक वर्ष केही न केही मान्छेले ज्यान गुमाउनु पर्ने, रात बिताउनु पर्ने अवस्थालाई यो वैकल्पिक मार्गको रूपमा पनि यो एउटा महत्त्वपूर्ण बाटो, एउटा पर्यटकीय दृष्टिकोणले यो एकदम महत्त्वपूर्ण बाटो निर्माण भएको छ। आज उद्घाटन हुँदैछ।
गत बर्खामा मार्ग जोडिएको सडकको हालै मर्मत गरेर यातायात सञ्चालन योग्य बनाइएको हो। गत आर्थिक वर्षमा कास्कीको अन्नपूर्ण गाउँपालिकाले 20 लाख बजेट विनियोजन गरेर भाले ओडारदेखि नागी ठाँटी खण्ड सञ्चालनमा ल्याइएको हो।
हरेक वर्षको बजेटहरू फ्रिज भएर जाने क्रम जारी भयो। त्यस कारणले हामीले चाहिँ अब अलिकति पैसा सङ्कलन गरेर यो बाटो जसरी जोड्नुपर्छ भन्ने हामीले अभियान चलायौँ।
घोडेपानी नागेठाटी बनठाटी खण्डमा करिब 2 किलोमिटर ट्र्याक निर्माण गरेपछि दुईवटा जिल्ला सडक सञ्जालमा जोडिनुका साथै राष्ट्रिय राजमार्गको वैकल्पिक सडक तयार भएको हो। पोखरे बगरदेखि तल्लो घोडेपानी र कास्कीको नयाँ पुलदेखि उल्लेरी हुँदै बनठाटी भाल ओरालसम्म यसअघि नै सडक निर्माण भएर यातायात सञ्चालन हुँदै आएको थियो। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको 5, 6, कास्कीको अन्नपूर्णको 7, 8 र 9 नम्बर ओडाका बासिन्दा प्रत्यक्ष लाभान्वित भएका छन्। अबको पालो एभी न्युज एट बिजनेस। इपानको पत्रकार सम्मेलन। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले जलविद्युत कम्पनीको आइपिओ र राइट सेयर निष्कासन रोकेकोमा आपत्ति जनाएको छ। ऊर्जा क्षेत्रमा भएको लगानीलाई ठप्प पार्ने गरी धितोपत्र बोर्ड सेबोनले गरेको ढिलाइ र निर्णयका कारण निजी लगानीकर्ताहरू निरुत्साहित भएको बताउँदै तत्काल निर्णय नलिए आन्दोलनमा उत्रने चेतावनी दिएको छ।
बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा इपानका अध्यक्ष गणेश कार्कीले पछिल्ला 28 महिनादेखि बोर्डले जलविद्युत कम्पनीहरूको आइपिओ र राइट सेयर निष्कासन रोकेकोमा आपत्ति जनाएका छन्। उनले त्यस कार्यले निजी लगानीकर्ता निरुत्साहित गर्नुका साथै देशको ऊर्जा विकासलाई सङ्कटमा पारेको बताए। उनका अनुसार धितोपत्र बोर्डले कानुनमै नभएको रियल नेटवर्थ भन्ने शब्दका आधारमा जलविद्युत कम्पनीहरूलाई सूचीबाट हटाउने र निष्कासन रोक्ने निर्णय गरेको छ, जसले लगानी वातावरणमा नकारात्मक सन्देश गएको छ भने ऊर्जा क्षेत्रले 1 खर्ब 8 अर्ब 50 करोड रुपैयाँ बराबरको आर्थिक क्षति बेहोर्नु परेको छ।
आइपिओ रोकिँदै गर्दाखेरि बिचौलियाहरूको कुरा पनि धेरै पटक आयो। 10 अरबभन्दा बढी ब्याज तिरिसक्यौँ, त्यसको जवाफदेही कसले लिने त? र भोलि साँच्चै नै तोडफोड भयो भने यसको जवाफदेही प्रधानमन्त्रीले लिने कि नलिने? तर इक्विटी नभएर ती प्रोजेक्ट कम्प्लिट गर्न सकेका छैनन्। हामीले क्षतिपूर्तिसहित त्यसको मागसहित हामीले अदालत जानुपर्ने स्थिति आइसकेको छ। त्यो सँगसँगै हामीले अख्तियारमा गएर जानुपर्ने आइसकेको छ। हामी त्यति शान्तिपूर्ण आन्दोलनमा पनि जानुपर्ने स्थिति आइसक्न लाग्यो कि भन्ने मलाई लाग्छ।
इपानले सरकार र धितोपत्र बोर्डलाई अन्तिम पटक ध्यानाकर्षण गराउने र त्यसपछि पनि माग पूरा नभए अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गर्ने जनाएको छ। आवश्यक परे आन्दोलन सुरु गर्ने चेतावनी समेत इपानले दिएको छ। इपानका महासचिव बलराम खतिवड़ाले प्रधानमन्त्रीदेखि अर्थमन्त्री र ऊर्जा मन्त्रीसम्म ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएकोले अब आन्दोलनको विकल्प नरहेको बताए।
कानुनमा समेत व्यवस्था नभएको रियल नेटवर्कलाई देखाएर आइपिओ आवेदनबाट हटाइएका कम्पनीद्वारा धितोपत्र बोर्डका अध्यक्ष विरुद्ध मुद्दा दायर गर्ने। विद्युत आयोजनाहरूको सुरक्षाको लागि प्रधानमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्रीका साथै सुरक्षा निकायका प्रमुखहरू र स्थानीय पालिकाका प्रमुखहरूको ध्यानाकर्षण गराउने।
त्यस्तै पछिल्लो समय सिन्धुपाल्चोकको भोटेकोशी लगायत विभिन्न जलविद्युत आयोजनामा स्थानीयले 10% निशुल्क सेयर माग्दै अवरोध गरेपछि इपानले यस विषयमा पनि कडा धारणा सार्वजनिक गरेको छ। निशुल्क सेयर दिने कानुनी व्यवस्था नरहेको हकमा यस्तो गैरकानुनी मागले निजी क्षेत्रलाई पुरै निरुत्साहित बनाउनका साथै आयोजना निर्माणमा अवरोध गर्दा उत्पन्न भएको क्षतिको जिम्मेवारी धितोपत्र बोर्डले नै लिनुपर्ने इपानका उपाध्यक्ष उत्तम लामाले बताए।
आइपिओ भनेको चाहिँ यो नियमभित्र सरकारले चाहिँ यो गर्नै पर्ने काम हो। अब होइन भने यो पुँजी बजार बन्द गर्दै हुन्छ। आजसम्म हामीले झनै झनै त्यो क्यालकुलेसन गर्दाखेरि 1 खर्ब प्लस हामीले चाहिँ लस बेहोरिसकेका छौँ। यो चाहिँ इन्टेन्सनली त्यो चाहिँ यो दुःख दिने नियतले नै गरेको हो। त्यो हुँदाखेरि यदि नियमले अलाउ गर्छ, तपाईँको संसदले अलाउ गरिसकेको छ, सबैले अलाउ गरिसकेको छ, सिस्टममा भएको कुरा कसैले इन्टेन्सनली केही कारणले रोकेर राख्छ भने के को लागि त?
धितोपत्र बोर्डले जलविद्युत कम्पनीहरूको सेयर निष्कासनमा अनावश्यक ढिलाइ गर्दै बिचौलिया र प्रभावशाली समूहको पक्षपोषण गरेको आरोप इपानले लगाएको छ। एभी न्युज खबरका लागि अनिल रायमाझीको रिपोर्ट।
नेपाली बजारमा आज पनि सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन तोलामा 2,48,900 रुपैयाँ पुगेको हो। मंगलबार छापावाल सुन 2,48,500 रुपैयाँ तोलामा कारोबार भएको थियो। आज चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँ वृद्धि भएको छ। चाँदीको मूल्य आज प्रति तोलामा 3,240 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। चाँदी मंगलबार तोलामा 3,325 रुपैयाँ कायम भएको थियो। आज कायम भएको सुन र चाँदी दुवैको मूल्य हालसम्मकै उच्च रहेको महासंघले जनाएको छ। अबको पालो कृषि खबरको। मुस्ताङमा गत वर्षको तुलनामा स्याउ उत्पादन बढेको छ। कृषि ज्ञान केन्द्र मुस्ताङका अनुसार गत वर्षको तुलनामा 18 करोड रुपैयाँ भन्दा बढीको स्याउ उत्पादन भएको हो। केन्द्रका अनुसार गत वर्ष 7,238 मेट्रिक टन स्याउ उत्पादन भएकोमा यो वर्ष 7,636 मेट्रिक टन फलेको छ। गत वर्ष 91 करोड 86 लाख 72 हजारको स्याउ बिक्री भएकोमा यो 1 अर्ब 10 करोड रुपैयाँ आम्दानी भएको कार्यालयले जनाएको छ। यो वर्ष 80% जिल्ला बाहिर निकासी भइसकेको छ भने 10% स्याउ जिल्लामै खपत भएको छ। साथै 10% टिप्न बाँकी रहेको छ। मुस्ताङमा कुल 832 हेक्टर क्षेत्रफलमा स्थानीय जातको स्याउ र 60 हेक्टर क्षेत्रफलमा उच्च घनत्वको हाइब्रिड स्याउ उत्पादनशील क्षेत्र छ। भोजपुरको हतुवागढी 5 होमताङमा 71 वर्षीय सखत बहादुर राईले एभोकाडोको व्यावसायिक खेती गरेर मनज्ञ आम्दानी गर्दै आएका छन्। राईले करिब 20 रोपनी क्षेत्रमा व्यावसायिक एभोकाडो खेती गरिरहेका हुन्। बुढ्यौली उमेरमा पनि राईले यस खेतीमा गरेको मेहनत निकै लोभ लाग्दो छ। बाँझो जमिनको सदुपयोग गर्दै कृषिमा आत्मनिर्भर बन्ने लक्ष्यका साथ व्यावसायिक एभोकाडो खेती विस्तारमा गइराखेको राईको भनाइ छ।
यहाँ लगभग मैले लगाएको चाहिँ यहाँ अन्दाजी 20 रोपनी जतिमा छ, तर किनभने दुई किताबमा अलिक पत्रामा चाहिँ भर्खर लगाएको। यो अस्ति साउनमा एक वर्ष भयो, त्यो पनि कोपिला आउनु सुरु गर्छ दिनभरले चाहिँ, अरू भर्खरै छ। कोही अस्ति लगाएको छु, ल 20 रोपनी लगभग छ होला यो पल्लो घरिको नै। उत्पादन चाहिँ अहिले हजुर 5 क्विन्टल जति भोचुर गइसक्यो। त्यही 10 लाख, त्यस्ता केही वर्षपछि 10 लाख जति होला आउनु सालतिर चाहिँ, यो साल त अब नहोला।
राईले उत्पादन गरेको एभोकाडो स्थानीय बजारसँगै काठमाडौँ, विराटनगर, धरान, इटहरी लगायत देशका ठूला सहरमा पुग्ने गरेका छन्। ग्रामीण भेगमा उत्पादन भएको वस्तुको सहज यातायात नहुँदा भने बजारीकरणमा समस्या रहेको राईको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री सुशीला कार्कीले विपिन जोशीको मृत्युको खबरले आफू स्तब्ध भएको बताएकी छन्। विपिनप्रति समवेदना सन्देश प्रकट गर्दै कार्कीले बन्धकमुक्त हुने 2 वर्षदेखिको अटुट आशा र सामूहिक प्रार्थनाबीच विपिनको दुखद मृत्युको हृदय विदारक खबरले सबैलाई गहिरो पीडा दिएको उल्लेख गरेकी छन्। विपिनको त्याग र बहादुरीलाई राष्ट्रले कहिल्यै नबिर्सने भन्दै उनले उनको वीरतापूर्व कार्यले उनलाई सधैँ नेपाली गौरवको प्रतीकका रूपमा जीवित राख्ने बताइन्। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले आज शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका छन्। भेटमा अन्तर्व्यवस्थापिका संघ आईपीयू को 151औं महासभामा नेपालको संघीय संसदको तर्फबाट सहभागी हुने विषय र आगामी माघमा हुने राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा छलफल भएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजदेखि राहदानी आवेदन सम्बन्धी सेवा सुरु गर्ने भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा जिल्ला प्रशासन कार्यालयको भवनमा आगजनी र तोडफोडका कारण सेवा प्रभावित भएको थियो। बझाङमा गैराती 1:08 4.9 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु बझाङको दान्तोला रहेको केन्द्रले जनाएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षण संस्थामा भइरहेको राजनीतिक हस्तक्षेप अन्त्य नगरेसम्म शिक्षाको गुणस्तर सुधार्न नसकिने बताएका छन्। सामाजिक सञ्जालमा उनले विश्वविद्यालयहरूमा पार्टीगत प्रभाव र नियुक्ति प्रक्रियामा पारदर्शिता नहुँदा शैक्षिक वातावरण बिग्रँदै गएको आरोप लगाएका हुन्।
खास खास।
गत 24 घण्टामा कोशी, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।